अहिले भरे खाने छाक पनि छैन?
छैन सर।
छैन है।
हजुर।
त्यसो भने पछाडि हाम्रो एकदमै उहाँको चाहिँ भरे खाने छाक पनि छैन रे, एक छाक पनि चामल। अनि त्यसो भएर एक बोरा चाहिँ चामल दिउँ। अनि त्यति सामान छ। कतिजना परिवार हुनुहुन्छ?
चारजना।
चारजना। को को हुनुहुन्छ?
एउटा छोरा, एउटा छोरी।
एउटा छोरा, एउटा छोरी।
ढाँट्नु भयो होला?
अनि
होइन, कहाँ ढाँट्ने, हिँड्नु
ल ठिक छ, ठिक छ। एकदम विश्वास गरेर दिएको है। अब ऊ त्यहाँ दिदीले पनि भन्नुभयो, त्यही भएर।
यहीँ बस्छु, यहीँ तल।
ल।
तर हामी अब पाइदल यात्रा गर्ने चाहिँ हामी तयारी गरिसकेछौँ।
किन नि?
अब यहाँ खाएर बसेर।
कहाँ हो घर भन्नु त?
घर पूर्वी रुकुम।
रुकुम हिँडेर जाने?
अब के गर्नु त, यहाँ मर्नुभन्दा अब बाँच्नु नै ठिक छ।
अब यहाँनिर चाहिँ मैले चाहिँ त्यहाँ इजरायलबाट तपाईँहरू जस्तै हामी जस्तै एउटा नेपाली चेलीले मेरो देशमा धेरैजना यो बेलामा चाहिँ खाना पाउनु भएको छैन होला, भोकै बस्नु भएको छ होला भनेर चाहिँ चामल पठाइदिनु भएको। एक बोरा 25 केजीको चामल छ। तपाईँहरू तिनजना परिवारलाई सायद 10-15 दिन पुग्ला। अनि त्यसपछि तेल छ 1 लिटर, अनि मस्यौरा छ, अनि बच्चाका लागि भुजा पनि छ खाजाका लागि, अनि त्यसपछि मस्यौराहरू छ, दाल छ। कोरोना भाइरसको संक्रमणका कारण देश लकडाउनमा गुज्रिरहेको छ। हुने खानेले त खान पाए, तर हुँदा खानेको भने समस्या जहाँको त्यहीँ। सरकारले राहत बाँड्यो, कति ठाउँमा राहतको घोटाला भयो भन्ने सुनिन्छ, अनि कति ठाउँमा राहतै पाइएन भन्ने सुनिन्छ। राहतका लागि जाउँ घन्टौँसम्मको लाइन, त्यो पनि सामाजिक दूरी कायम गर्दा आफू पछाडि परेको थाहै नपाउँदा रहेछन्। गरिब दुखीको पीडा उस्तै छ। घरमा खाने चामल छैन, चुलो बाल्नलाई ग्यास पनि छैन, तातो पानी खाएरै कतिको त दैनिकी पनि गुज्रिरहेको छ। महिनौ दिनसम्म यात्रा गरेर घर जाने प्रयास पनि नगरेका होइनन्। यस्तै यस्तै समस्याले गुज्रिरहेका निम्नहाराको सहारा बनेर आइन् जेनि पाख्रिन। उनले इजरायलबाट खाना नपाएका 50 परिवारका लागि राहत पठाइन्। उनको राहत हामीसम्म आइपुग्यो। हामीलाई धेरैले खाना पाएनौँ, केटाकेटी भोकै रहे। हामी बरु महिनौ दिन भए पनि हिँडेर घर पुग्न चाहन्छौँ। घरमा त बरु रोटो पिठो खाएर जेनतेन गुजारा चल्ला, यहाँ त दैनिकी मेहनत गरेर खान अहिले त असम्भवै भयो। लकडाउन भनिएको छ, भित्रै बस्न आग्रह गरिएको छ, तर हामीसँग भित्र बस्न कुनै विकल्प नै छैन। छोराछोरी हेऱ्यो टिस लाग्छ, उनीहरूलाई पनि खान मन लाग्दो हो। भरेको भोलिको छाक के गरेर टार्ने भन्ने दैनिक रूपमा समस्या छ। भाडामा बस्छौँ, भाडा तिर्ने पैसा छैन, घर जान नपाएर थुनिएरै बसेका छौँ। विद्यार्थीहरूको पनि त्यस्तै समस्या, घर जान पाइएको छैन। राहत त भन्छन्, तर फोटो खिच्न आउँछन्। हामीलाई एक बोरा चामलमा फोटो खिच्न मनै लागेन। यस्तै यस्तै समस्या धेरैको भयो। इजरायलबाट जेनि पाख्रिनले पठाएको सहयोग हामी तिनै निम्न वर्ग र तिनै फोटो खिच्न नचाहने वर्गका लागि यो राहत लगेर पुग्यौँ। इजरायलबाट जेनि पाख्रिन भन्नुहुन्छ, जुनसुकै परिवारका लागि भए पनि दुखी गरिबले पाउने हो। खानाका लागि बाँच्नेहरूका लागि होइन, बाँच्नका लागि खानेहरूका लागि यो राहत पठाएका हौँ। उनले यसो भनिसकेपछि हामीले त्यसै गर्यौँ। 50 परिवारका लागि विभिन्न ठाउँमा गरेर कति ठाउँमा सामूहिक बाँडियो त कति ठाउँमा एकल रूपमा। कतिले फोटो नखिच्ने शर्त राख्नुभयो भने कतिले भिडियोमा देखिन्छु बरु, तर हामीलाई राहत चाहियो भन्नुभयो। हो, त्यसरी नै हामीले उहाँले पठाएको राहत विभिन्न परिवारमा लगेर 50 जना सामु यो राहत पुर्याएका छौँ। जेनि पाख्रिनका लागि सबैजनाले हौसला स्वरूप कमेन्ट लाइक गरिदिनुहोस्। जेनि जस्तै हजारौं नेपाली छोरीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि नेपालीका लागि सोचिरहनु भएको छ। पठाउने माध्यम पाइरहनु भएको छैन त कति खानै नपाएर विदेशमा पनि भौतारिरहनु भएको छ। सबै नेपालीका लागि यो दुःखको घडीमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफूसँग छ भने अरूलाई पनि बाँडिदिनु हुनका लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ र यसै भिडियो मार्फत जेनि पाख्रिनका लागि मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। यी 50 परिवारलाई हेर्नुहोस् त, खानै नपाएर अथवा घर जानै नपाएर रोकिरहेका परिवारलाई जोसँग रासनै छैन उहाँहरूका लागि जेनि पाख्रिनले इजरायलबाट तेल, दाल, मस्यौरा, भुजा लगायत 25 केजीको एक बोरा चामल उहाँले पठाइदिनु भएको छ। एक महिनाको यो लकडाउन समयमा हामीले विभिन्न पीडित महानुभावहरूकोमा हामीले यो राहत लगेर पुग्यौँ उहाँहरूको घर घरमा। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो जेनि पाख्रिनका लागि तपाईले हौसलाका साथ कमेन्ट गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। सेतीको किनारैमा बालुवा चाल्नेहरूको सङ्ख्या धेरै छ दर्शक महानुभावहरू, तर पनि यो लकडाउनको समयमा धेरैजना कति घर जान भ्याउनु भयो, कति भ्याउनु भएन, कतिले यहीँ बस्दा पनि राहत पाउनुभयो, कतिले पाउनु भएन, कतिलाई नागरिकता छैन भनेर राहत दिएन, कतिलाई के कतिलाई के। त्यसै अन्तर्गत आज हामीले यहाँ नागरिकता नभएर के भयो?
दाइ
हजुर हजुर,
हामी पनि छौँ।
के भयो तपाईँलाई?
हजुर यो बन्द भयो, खाना पाइएन।
के भयो तपाईँलाई? अनि
हजुर खाना पाइएन। ए मेरो दुई बितेको।
श्रीमान बित्नु भयो?
हजुर
ए वडाले राहत दिएन?
दिएन। हजुर नै मलाई त दिएन।
अस्ति दियो भन्थ्यो त। हो? अनि अघि नै रक्सी खानुभएको त?
मलाई त होइन खाएन दाइ, होइन खाएन।
गनाउनु भएको छ त।
ऊ मेरो दुईवटा बच्चा छन्।
हो?
हजुर
ल तपाईँ त्यहीँ बस्नुहोस्, अहिले म तपाईँलाई हेर्छु ल है। बालुवा चालेर बस्ने धेरै हुनुहुन्छ, कति घर जानु भ्याउनु भयो, कति भ्याउनु भएन। लकडाउनका कारणले गर्दा धेरैको जीवनमा प्रभावित साँच्चै नै भएको छ। सेतीको किनारमा बालुवा चालेर बस्नेहरूको दैनिकीको बारेमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यो भिडियो हेरिसकेपछि इजरायलबाट जेनि पाख्रिनले केही सहयोग राहत पठाउनु भएको थियो। यो सेतीमा बालुवा चाल्नेहरू लगायत अन्य पीडितहरूलाई जो खाना पाउनु भएको छैन त्यस्ता परिवारलाई चाहिँ राहत दिनु है भनेर हामीले धेरै परिवारहरूलाई राहत वितरण गरिसक्दाखेरि सेतीको परिवार छुटेकै छैन। दर्शक महानुभावहरू, कतिलाई सरकारी पक्षबाट राहत आयो, कतिलाई नागरिकता छैन भनेर राहत नदिँदाखेरि ती नागरिकता नभएकाहरूलाई आज हामीले केही इजरायलबाट जेनि पाख्रिनले पठाएको सहयोग चाहिँ हामीले यहाँ वितरण गर्दैछौँ। यहाँ भिडभाड नगरिकन दिने भनिएको प्रशासनको नीतिलाई अवलम्बन गर्दै हामीले एक एकजनालाई हामीले त्यो राहत दिँदैछौँ। दर्शक महानुभावहरू, भिडियो अलिक चाँडो हुनसक्छ, 50 जना परिवारहरूलाई हामीले राहत दिएको, तर यी सबै दुःख पाउने परिवारहरू हुन्। कोही कतै कोही केही के के को पीडामा छन्, आफ्नो पीडा आफूसँगै लुकेको छ। हामीले प्रत्येकको घरमा त के भन्न चाहनुहुन्छ तपाईँ?
तर म केही भन्न चाहन्छु, हामीले होइन राज पाएको पनि होइन, यहाँ मान्छेले खाछन् क्या।
है
अनि हामी दुःख पाउनुलाई होइन दिए छैनन्।
छैन,
दिएको छैन। ए हाम्रो यस्तो बच्चा छ, ए यत्रो बच्चा छ होइन, दिएको छैनन् क्या।
के भन्छन्?
हजुर के भन्छ नि, ए तिमीहरूको त गरेर खान्छौ नि भन्छन्।
के भन्छन्?
अनि पाका पाका मान्छेले खान्छन् के दाइ, खाइसकेछन्। हामी दुःख पाउने मान्छेलाई दिँदैनन् क्या।
हो, तपाईँ चाहिँ साह्रै दुःख पाउनु भएको छ।
अनि
के के यो कतिवटा बच्चा हो तपाईँको?
हामी त साह्रो दुःख। मेरो दुईवटा हो।
यो दुईवटा बच्चा, सानो सानो बच्चा।
अनि मेरो घर पनि छैन, मेरो थर पनि छैन।
के थर पनि छैन?
मेरो घर पनि छैन, थर पनि छैन। हजुर म पिँढीमा बसेर खान्छु होइन। अनि हामी जसलाई नदिए कसलाई दिने?
कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले त भेनागा बस्छु, भेनागा।
कहाँ? भेनाकामा बस्नुहुन्छ?
हजुर अहिले त भेनागा बस्छु।
ए, को हो तपाईँको भेना?
ऊ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
तपाईँ हो भेना? को हो? तपाईँ हो? तपाईँको साली? ए, अस्ति भेनाले पाउनु भएको रहेछ त अनि।
अनि म कहाँ गएर खाने त नि दाइ, म भन्नु न, ऊ म कहाँ गएर खाने त नि अनि?
हजुर, के भयो? भेनाकोमा बस्छु भन्नुभएको होइन?
त नि ऊ भेनाले त माथि गएर खाऊ भन्छन् होइन, अनि म कहाँ गएर खानु त नि दाइ?
अनि हो है, तपाईँलाई एकदमै पीडा भइरहेछ।
अनि पिरो भन्छ त, अनि
ए, साह्रै समस्या भयो।
समस्या भन्छ त।
अनि तपाईँले अरू बेलामा के काम गर्नुहुन्छ?
अनि हामीलाई कसैले दिँदैन त। हजुर मैले खाँदै थिएँ, कबड्डी टिप्छु, कबड्डी टिप्छु।
अरू बेलामा के काम गर्नुहुन्छ? कबाडी टिप्नुहुन्छ?
हजुर
यति धेरै बच्चा पाएको त अनि
यही पनि बन्द भयो होइन, अब के टिप्ने?
ए, कबड्डीको पनि सामान बन्द भयो।
यही पनि बन्द भयो, अब के टिप्ने दाइ? हजुर मैले के खाने अब? ऊ मेरो दुईवटा बच्चा।
तपाईँलाई म त्यो खानेकुरा छ हामीसँग, त्यो दिन्छु ल है, अहिले दिन्छु है ल।
ल यो दुईजनालाई।
कहाँ रहेछ घर? कहाँ घर हो? ए, त्यो इजरायलबाट आएको राहत जेनी दिदीले पठाइदिनु भएको। अनि त्यसपछि यसो हामीले चाहिँ बाँड्दै बाँड्दै हिँडेको, तपाईँहरू जस्तो अप्ठ्यारो भएकोलाई है।
दिनु पर्यो नि त। म पनि बेरोजगारी, मैले त्यत्रो दिइरहेछ।
हो है,
अन्त म आफै बेरोजगारी, मैले दिइरहेको छु। अस्तिदेखि चामल यति थियो, गाउँ जाने भने चाहिँ अर्को भाइको खुट्टै गइगएछ, प्लास्टर गऱ्यो होइन, प्लास्टर गरेर पैसा छैन। अब मैले अलिकति ब्याङ्कबाट निकालिरहेको थिएँ, त्यसले हामी पालिरहेको छ।
तपाईँले
अनि सर आउनुभयो, अनुगमन पनि बाटो बाटो गर्ने होइन नि त, घर घर सोध्ने हो नि त। अनि राष्ट्रिय माविको हेड सर आउनुभयो, अनि मैले भने सर प्लिज यो भाइहरूको त चामल यति रहेछ, गाउँ जाने भन्दा लकडाउन नै भयो, के अरे साथीको खुट्टा फ्र्याक्चर भएर अर्को साथी पनि बस्नु पर्यो। अनि त्यस्तो हुँदाखेरि मैले राष्ट्रिय माविको सरलाई सर आउनुहोस् प्लिज हेर्नुहोस् भन्यो। अनि तिमीलाई नपाल्ने भन्यो, दुई तिनजना बाहुन दाईहरूले भन्नुभयो। अनि मैले भने मैले त पालिरहेको छु नि, म नि बेरोजगारी हो, मैले पालिरहेको छु, पैसा भएर अहिले खानु पाउँदैन, ब्याङ्कमा छ। मैले त्यतिखेर त्यो एउटा बाबाले 70,000 रुपियाँ ल्याइदिएको थिएँ, त्यही पैसाले उस गरिरहेको छु नि त। अनि प्लिज नपत्याए भित्र हेर्नुहोस्, मैले दिइरहेको छ। तरकारी साग दुई मुठा ल्यायो भने एक मुठा, अनि यहाँ पाकेको अलिअलि उनीहरूलाई, अनि सबै आलु सलु सबै म आफू एक्लै तिमीहरू नजा, म आफूले खोजेर सेनिटाइजरहरू सबै लगाएर।
आउनुपर्छ कि सबै आधा आधा गरेर।
उहाँहरूलाई चाहिँ यसो गरिदिनु खोइ कहाँ हुनुहुन्छ उहाँहरू?
यतै हुनुहुन्छ सबै।
ओ एबिसी आराम हुनुहुन्छ? यहीँ चार पाँचजना यहीँ हुनुहुन्छ उहाँहरू? तपाईँहरू को को हुनुहुन्छ? फ्रेस तपाईँहरू हो? ए उहाँ आमा हुनुहुँदो रहेछ। नाम भन्नु त आमा?
देउरू पकाए।
देवरूपा गायक। ए के गर्नुहुन्छ?
के गर्नु, डोको बोकेर हिँड्थेँ, बन्दै भयो।
बन्दै भयो भनेको फलफुल बेच्ने गर्नुहुन्थ्यो?
फलफुल बेच्ने। हजुर,
ए अहिले चाहिँ केही गर्नु पाउनु भएको छैन।
त्यत्तिकै।
यहाँनिर चाहिँ इजरायलबाट एकजना जेनी तामाङ, जेनि पाख्रिन भन्नेले पठाउनु भएको छ। अनि त्यसपछि हामी चाहिँ यो गाह्रो परेकाहरूलाई, अप्ठ्यारो भएकाहरूलाई चाहिँ यो सामान बाँड्दै बाँड्दै हिँडेको। अरू कतिजना हुनुहुन्छ यहाँ तपाईँहरू जस्तै?
बाबुलाई थाहा होला नि।
तपाईँले चाहिँ के गर्नुहुन्छ? के गर्नुहुन्न?
एउटा भाइ छ उता त्यो ठुल्ना।
तपाईँको नाम भन्नु त?
यस्तो गर्नु पर्ला, अब अहिले भएको चाहिँ हेरिनुहोस्, नभएको म फोटो खिचेर पठाइदिन्छु।
ए होइन ठिकै छ, यहीँ हो। होइन हामीले त ल्याएर राखिदियौँ, अब तपाईँहरूले दिनुहोस्। अर्को चाहिँ तपाईँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँले? त्यत्तिकै नै हो। नाम भन्नुहोस् त। मनोज गायक। तपाईँको? हजुर, प्रदीप गायक। ए यतै हो घर? घर नै यहीँ हो? आफ्नै घर हो? ए ल आमा बस्नुहोस् है। ल अनि सरकारी पक्षबाट आयो कि आएन केही?
आएन।
केही आएन। किन आएन तपाईँहरूलाई?
कागज पत्र प्रमाण चाहिन्छ भन्यो।
हजुर।
अनि वडाले चाहिँ हाम्रो नागरिकता फलाना फलाना भन्ने कुरा भयो, अनि हामीले चाहिँ पाएनौँ।
अहिले के खाएर बस्नु भएको छ यहाँ चाहिँ?
हामी जहिले पहिले कमाएको थियो त्यो खायो, अनि त्यो अनुसार बस्यो। अहिले चाहिँ अब त्यो पनि सिद्धियो, अब ग्यास पनि सिद्धिन लाग्छ, चुलो पनि बिग्रिसकेको छ। अब हामी कहाँ जाने, घर पनि जान नदिने अवस्था भइसक्यो।
हजुर।
त्यो अनुसार हामी बसिरहेछौँ। अनि म तपाईँहरूसँग यो पनि अनुरोध गर्दछु कि अब म यो भएन भने मेरो गाउँमा त बाबुआमा कोही पनि छैन, तर पनि आई आफन्त छ होइन, तर हामी अब पाइदल यात्रा गर्ने चाहिँ हामी तयारी गरिसकेछौँ।
किन नि?
अब यहाँ खाएर बसेर घर पूर्वी रुकुम,
कहाँ हो घर भन्नु त? रुकुम हिँडेर जाने?
अब के गर्नु त, यहाँ मर्नुभन्दा अब बाँच्नु नै ठिक छ।
अब यहाँनिर चाहिँ मैले चाहिँ त्यहाँ इजरायलबाट तपाईँहरू जस्तै हामी जस्तै एउटा नेपाली चेलीले मेरो देशमा धेरैजना यो बेलामा चाहिँ खाना पाउनु भएको छैन होला, भोकै बस्नु भएको छ होला भनेर चाहिँ चामल पठाइदिनु भएको। एक बोरा 25 केजीको चामल छ। तपाईँहरू तिनजना परिवारलाई सायद 10-15 दिन पुग्ला। अनि त्यसपछि तेल छ 1 लिटर, अनि मस्यौरा छ, अनि बच्चाका लागि भुजा पनि छ खाजाका लागि, अनि त्यसपछि मस्यौराहरू छ, दाल छ। त्यतिले जेन तेन गर्नुहोस् होइन। 10-15 दिनमा त लकडाउन खोलिहाल्छ, त्यस पछाडि खुल्छ कि भन्ने भएको छ। त्यस पछाडि चाहिँ अब त्यति धेरै पूर्व नै हिँडेर जाने त अब तयारी नगर्दा ठिक होला।
तर सर हामी यसरी बाँच्न सक्दैनौँ, किनभने अब तपाईँहरूले चामल दिनुहुन्छ, दाल तेल दिनुहुन्छ, त्यो मात्रै अब खान त सकिन्छ। बच्चाले बिस्कुट माग्छ होइन, झडप गर्छ, दुध माग्छ। अब यो बच्चाको लागि पनि हामीले हेर्नुपर्ने कुरा हुन्छ।
त्योभन्दा गाउँमै गएर हामीले के गर्न पाउँथ्यो कि भन्ने आशा हाम्रो छ। त्यही पनि
किन होला है त्यहाँ तल त्यस्तो धेरैजना सायद राहत पाएकाहरूले अस्ति हामी आउँदाखेरि चाहिँ धेरैले पाइसक्नु भन्नुभयो। अहिले चाहिँ हामी त्यहाँ गएको हामीलाई नै झम्टेला जस्तो गरिदिनु भयो। अनि त्यसपछि हामी त्यहाँ छिटो छिटो बाँडेर चाहिँ निस्के। हामी एक एकजनाको घरमा जाँदा पनि त्यति धेरै हुल गरिदिनु भयो। अस्ति तपाईँहरूलाई भेट्दाखेरि चाहिँ सबैले पाएँ भन्दै हुनुहुन्थ्यो फेरि।
त्यस्तो त हामी स्वतन्त्र बोल्छौँ। त्यो एउटा के हो भने एउटा त्यस्तो अनुसार के छ भनेपछि एउटा राजनीतिक छ त्यसमा, होइन? गरिब जनता बाहिरबाट आएकोलाई हेला चाक्री छ। हामीले जस्तै बाल्लो चाल्दा पनि हामीले कर तिर्छ, होइन? तर पनि उनीहरू निर्भर छैन। उनीहरूलाई घर सरकारले दिएको छ, त्यो पनि निर्भर छैन। बाहिरको मान्छेलाई दाह छ।
हामीले त सबैलाई अस्तिको त लगभग सबैले।
सबैले समान हेर्छ सरकारले, तर पनि त्यसमा म विवाद गर्न चाहन्न। हामी त एउटा गरेर खाने मान्छे हो, मेरो घर पनि छैन, तर पनि म गाउँमा गएपछि मेरो शाखा सन्तान हेर्छ भने मेरो चाहना हो। मेरो छोरी छ, हुर्काइयो जन्माइयो, होइन, हुर्काउन म चाहन्छु, त्यही नै मेरो आशीर्वाद।
हस्, धन्यवाद। के गरेर बस्नु भएको छ दिदी यति बेला यो लकडाउनको समय?
अब हामी केही गरेको छैनौँ भाइ, अब के गर्ने, खोलामा छैन, खोलामा बालुवा चाल्न जान्थ्यौँ।
अहिले खाने खर्च पनि छैन है। यो बच्चाले चाहिँ दिनदिनै बिस्कुट खोज्दो।
हजुर, अनि
के खान मन लाग्छ कान्छु?
कति बस्ने भनेर खोलामा काम गर्न जान पनि फेरि त्यही रोग आउँछ कि भन्ने डर है। फेरि त्यहाँ गएर पनि बिग्दैन, बिग्दैन, फेरि काम गरेर पनि बालुवा चालेर माथि बोकेर फेरि खोलाले लगिदिन्छ कि भन्ने कति एकदमै दुःखको अवस्था आयो। यो रोग एकदमै यस्तो नराम्रो रोग आयो है। हामी गरेर खाने मान्छेलाई, दिनभरि गरेर बेलुका लिएर खाने मान्छेलाई हजुरलाई एकदमै धन्यवाद दिन्छु यस्तो अवस्थामा।
यो त हामीले त जस्ट ल्याइदिएको मात्रै हो।
हजुर
इजरायलबाट जेनि पाख्रिनले पठाउनु भएको यो सबै सहयोग चाहिँ है।
हजुर,
हामीले चाहिँ एउटा त्यहाँ छ है भनेर, त्यहाँ छ है, यस्तो यस्तो मान्छेहरू छन् है त्यहाँ भनेर लिएर आएको।
अब तपाईँहरूले मिलाउनु भयो। हजुर हजुर
ल राम्रोसँग बस्नुहोस् है। अब यतिले जति हुन्छ जति दिन हुन्छ त्यसरी नै बसेर खानुहोस् है।
हजुर।
हस् है दाइ।
तर म एउटा भन्न चाहन्छु, विनम्र नम्र होस् सरकारको, हामीलाई चाहिँ बचाउने उपाय उहाँले गर्नुभएको धन्यवाद, मेन कुरो होइन।
हजुर
उहाँले कोरोना भाइरसबाट यो लकडाउन गरेर बचाउनु भएकोमा धन्यवाद।
हजुर,
तर मान्छे रोगले होइन भोकले मर्ला जस्तो छ। अहिले तपाईँले चामल दिनुभयो, त्यो ठुलो धन्यवाद हो। तर हामीलाई अरू तेल छैन, नुन छैन,
त्यहाँ ल्याइदिएको छु मैले।
अनि खाने पैसा छैन।
हजुर
त्यसको बारेमा चाहिँ अब सरकारले सोच्नु पर्ने धेरै होस्। म जस्ता गरिबी अरू पनि होलान्, हो कि होइन? परदेशी अरू पनि होलान्, न हामी घर जान पाएका छौँ र मेरो घरमा गएर पनि केही पनि छैन।
हजुर हजुर
दुई चोक्टा जग्गा छ।
हजुर
म पहिल्यैदेखि निस्केको, बाउ छैन आमा छैन, होइन, म परदेशी हो।
हजुर।
अनि त्यसमा पनि सरकारले ध्यान दिन सकेको होस् यो अवसरमा। अनि तपाईँहरूले।
अहिले पानी परिरहेछ, एकदमै चिप्लो भइरहेछ। राम्रोसँग बस्नुहोस्, हामी जान्छौँ ल। हस् ल।
हजुरको शुभ नाम के नि?
प्रेमबहादुर श्रेष्ठ।
प्रेम?
प्रेम श्रेष्ठ।
प्रेम श्रेष्ठ। के गर्नुहुन्छ तपाईँले?
म मिस्त्री काम गर्छु।
ए, अहिले वडाबाट केही त्यस्तो आयो?
छैन, सबैलाई पायो, हामीलाई पाएन।
आएन नि है। ए ए
बिहान बेलुका गरेर खाने हो तपाईँले चाहिँ?
ए ल ल। हजुरको नाम नि? तुलसी हो। तपाईँलाई नि वडाबाट केही पाएन? ए ल, ठिक छ ठिक छ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो मनु सुनार।
ए मनु सुनार हो। हजुरको नाम नि? माया। ए ल उता तपाईँहरूलाई जेनि पाख्रिन भन्ने इजरायलबाट दिदी हुनुहुन्छ, उहाँले चाहिँ 50 परिवारलाई एकमुष्ट पठाइदिनु भएको थियो।
उहाँले चाहिँ पठाउनु भएको छ।
त्यो मध्येमा तपाईँहरूलाई पनि पठाइदिनु भएको, गाह्रो परेकोहरू सबैजनालाई।
नाम भन्नुहोस् त सर, यहाँ आउनुहोस् त एकछिन।
ए ल ल,
नाम भन्नु त।
रञ्जत कुमार गुरुङ।
ए रञ्जत कुमार गुरुङ।
हजुर।
के गर्नुहुन्छ सरले चाहिँ
ए खास केही पनि छैन मेरो।
है?
हजुर, के
यो लकडाउनको बेलामा के भइरहेछ सर?
लकडाउन बेला त घरैमा बसिराख्ने, गाह्रो छ, काम गरेर खान चाहिँ पाउँदैन होइन।
अँ अँ
त्यहाँदेखि काम पनि अब त्यति गर्न सक्दैन, ढाडको बिमारले गर्दा है।
अँ
अनि एकदम गाह्रो छ।
हो है।
हजुर।
अनि के खाइरहनु भएको छ यति बेला?
त्यति बेला चाहिँ तरकारीहरू अझ पायो भने त्यही आलु सालु।
हजुर।
अनि अलिअलि तरकारीहरू किनी खाने त्यही।
चामल कति छ घर?
चामल खासै छैन।
छैन है।
हजुर।
ल हुन्छ, यो इजरायलबाट पठाइदिनु भएको।
हजुर।
अनि त्यसपछि हाम्रो जेनि पाख्रिन भन्ने एकजना हुनुहुन्छ, उहाँ इजरायलमा नेपाली, उहाँले पठाइदिनु भएको। यो राम्रोसँग खानुहोस्।
हर पलको सहयात्री मेरो साथी टिभी।